नमस्कार किसान साथीहरू, तपाईहरू सबैलाई आजको भिडियोमा स्वागत छ। आज हामी मौरीको बारेमा यस्ता आश्चर्यजनक तथ्यहरूको बारेमा कुरा गर्नेछौँ जुन सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। मौरी केवल मह मात्र दिने किरा होइन, जीवन, वातावरण, खेतीबाली र हाम्रो अस्तित्वसँग गहिरो सम्बन्ध राख्दछ। आउनुहोस् मौरीका केही आश्चर्य लाग्दा तथ्यहरूको बारेमा कुरा गरौँ। संसारकै प्रमुख परागकणकर्ता। संसारका करिब 75% बाली मौरीकै कारण फल्छन्। यदि मौरी हरायो भने मानव जीवन सङ्कटमा पर्छ। वैज्ञानिकहरूले दाबी गरिसकेका छन् कि मौरी नभए 4 वर्षमै मानव जाति भोकमरीमा पर्छ भनेर। मौरीको समाज। मौरीको समाज एकदमै अनुशासित हुन्छ। रानी मौरी, कर्मी मौरी र भाले मौरी अलग अलग काम गर्छन्। एउटा मौरीको गोलामा रानी मौरीले मात्र अन्डा दिन्छिन्। मौरीको प्रजाति अनुसार रानी मौरीले एक दिनमा 700 देखि 2000 भन्दा बढी अन्डा दिन्छिन्। कर्मी मौरीले खाना ल्याउने, मह बनाउने, लार्भाको हेरचाह गर्ने सबै काम गर्छन्। महको निर्माण। मौरीले मह बनाउनको लागि हजारौं फूलमा पुग्छन्। करिब 10 लाख फूलबाट जम्मा 1 किलो मह मात्र तयार हुन्छ। मह कहिले बिग्रिँदैन। हजारौं वर्ष पुरानो मह आज पनि खान सकिन्छ। मौरीको उडान शक्ति। एउटा मौरी प्रति घण्टा 24 किलोमिटर उड्न सक्छ। मौरी उडान गर्दा पखेटाले प्रति सेकेन्ड 200 पटकसम्म फटफटाउँछ। उड्दा मौरी 8को आकृति बनाएर नाचेर अन्य मौरीलाई फूल कहाँ छ भनेर जानकारी दिन्छ। यसलाई वागल डान्स पनि भनिन्छ। मौरीको दिमाग। मौरीको दिमाग सानो भए पनि कम्प्युटर जस्तै छ। दिशा, समय, गन्ध, रङ सम्झन सक्ने क्षमता मौरीमा हुन्छ। केही अध्ययनमा देखाइएको छ कि मौरीले गणना गर्न समेत सक्छ। मौरी र स्वास्थ्य। मौरीबाट पाइने उत्पादन मह, प्रोपोलिस, रोयल जेली, मौरी विष औषधि जस्तै उपयोगी हुन्छन्। बी भेनम अर्थात् मौरी विषले जोर्नीको दुखाइ, एलर्जी, रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। मौरी र मौसम। मौरी मौसम बुझ्न सक्ने हुन्छन्। पानी पर्ने वा आँधी आउनु अघि मौरीहरू घारमा फर्कन्छन्। मौरी चिसो मौसममा उड्न सक्दैनन्। 12 डिग्री भन्दा तल तापक्रम झरेपछि उनीहरू गोला बनाएर तातो बनाइराख्छन्। मौरीको आयु। कर्मी मौरीको आयु सामान्यतया 6 हप्ताको मात्र हुन्छ। रानी मौरी भने 3 देखि 5 वर्षसम्म बाँच्न सक्छिन्। मौरी र संस्कृति। प्राचीन मिश्रमा मौरीलाई देवीको रूपमा मानिन्थ्यो। वेद, बौद्ध साहित्यदेखि लिएर नेपाली लोककथासम्ममा मौरीको चर्चा पाइन्छ। मौरी र अर्थतन्त्र। मौरीले दिने परागकण सेवाको मूल्य संसारभर अर्बौं डलर बराबर हुन्छ। केवल मह मात्र होइन, मौरी पालनले हजारौं किसानलाई आम्दानी दिने पेसा बनेको छ। मौरीको गन्ध संवेदना। मौरीको नाक जस्तो काम गर्ने एन्टेना हुन्छ। मानिसभन्दा सयौं गुणा बढी गन्ध सुँघ्न क्षमता हुन्छ। यसैले मौरीले हजारौं फूलबीच कुन फूलमा अमृत छ भनेर तुरन्तै पत्ता लगाउँछ। मौरी र गणित। मौरीले षट्कोण हेक्जागन आकारको चाका बनाउँछ। षट्कोण नै सबभन्दा बलियो र कम मैन प्रयोग हुने संरचना हो। वैज्ञानिकहरूले यो कुरा बुझ्न हजारौं वर्ष अध्ययन गरेका छन्, तर मौरीले स्वतः गर्छ। मौरीको भाषा। मौरीले नृत्य गरेर अथवा वागल डान्स गरेर जानकारी दिन्छ भन्ने त तपाईले सुन्नु नै भयो। यसबाहेक मौरीले आवाज, कम्पन र गन्ध मार्फत पनि संवाद गर्छ। एउटा मौरी 5 किलोमिटर टाढासम्मको बाटो सम्झेर आफ्नो साथीलाई बताउन सक्छ। मौरीको विशेष दृष्टि। मौरीको आँखाले अल्ट्राभायोलेट प्रकाश देख्न सक्छ जुन मानिसलाई देखिन्न। त्यसैले मौरीले फूलमा हुने गुप्त नक्सा नेक्टर गाइड सजिलै देख्न सक्छ। फूलले मौरीलाई मार्ग देखाउने संकेत बनाएको हुन्छ। मौरीको एकता। मौरी एक आपद आयो भने गोला बनाएर दुश्मनलाई आक्रमण गर्ने गर्छ। मौरीको शक्ति व्यक्तिगत नभई सामूहिक हुन्छ।
त्यसैले एकता भन्ने शब्द मौरीको समाजबाट सिक्न सकिन्छ। मौरी बिना मानव जीवन असम्भव छ, तर दुःखको कुरा के छ भने रासायनिक विषादी, जङ्गल फडानी, वातावरण प्रदूषणका कारण मौरीको सङ्ख्या दिन प्रतिदिन घट्दै गएको छ। यदि मौरी हरायो भने हाम्रो भविष्य नै अन्धकार हुन्छ। त्यसैले मौरीलाई बचाउनु भनेको म मात्र बचाउनु होइन, हाम्रो जीवन, हाम्रो खेती, हाम्रो भविष्य बचाउनु हो। घर वरिपरि विषादी कम प्रयोग गरौँ, फुलबारी लगाऔँ, मौरी पालन गर्ने किसानलाई समर्थन गरौँ। आजको भिडियो यति नै। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।